यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राप्रपा नेपालका केन्द्रीय सदस्य युवा नेता गणेश बज्राचार्य। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम आराम छु, ठिक छु।
अब दुर्गा प्रसाईले भोलि 17 गते एकदमै अब चाहिँ यो राज परिवारका सबै सदस्यलाई उतारेर, मानव सागर उतारेर अब राजालाई सिधै राजगद्दीमा लानुपर्छ भन्ने हिसाबले अभियान चल्दैछ। यो विषयमा के छ ताजा, केही तपाईँले जानकारी पाउनु भएको छ यतिखेर?
मैले अस्ति नै जानकारी पाएको छु, दुर्गा प्रसाईले चाहिँ घोषणा गर्नुभएको छ यो 17 गतेको दिनमा चाहिँ राजा सहितको जनताहरू नागरिकहरू चाहिँ सडकमा उतार्नुपर्छ भनेर, र उहाँले आह्वान पनि गर्नुभएको छ र देश र राष्ट्रिय जनताको हितमा पनि हामीले चाहिँ सडकमा जानुपर्छ। किनभने दुर्गा प्रसाईको यो लडाइँ दुर्गा प्रसाईको होइन, आम 3 करोड नेपालीको जनताको देश र राष्ट्रको लागि पनि हो, हिन्दू राज्य कायम गर्नु पनि हो। जसरी देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति बढिरहेको छ, यसलाई चाहिँ अन्त्य नगरेसम्म यो हाम्रो नेपाल देशले चाहिँ निकास पाउँदैन।
जस्तो यता चाहिँ तपाईँको भनौँ न राजाको लागि एकदमै निरन्तर रूपमा लड्ने ज्ञानेन्द्र शाही यतिखेर चुनावी माहौलमा होमिनु भएको छ, तपाईँलाई पनि थाहा छ होइन?
हजुर।
यतिखेर चुनावको लागि खर्च चाहियो भनेर उहाँले क्युआर कोड एउटा जारी गर्नुभएको छ। यो चाहिँ कतिको सान्दर्भिक होला?
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँ चाहिँ धनी मनी व्यक्तिको छोराछोरी होइनन्। हामी आम नागरिकको, नेपालीको जनताको छोराछोरी हौँ। हामीलाई चाहिँ यो जुन अहिले यो दलहरू, पुराना दलहरू छन् हैन, विदेशीबाट परिचालन भएका दल पार्टीले जसरी खोलोको तरिकाले चाहिँ पैसा बगाइरहेछ जनताको, हेर्नुहोस् जनतालाई कति लोभ लालच दिएर चाहिँ जनताको किम्ती भोट चाहिँ आफ्नो हातमा पारेर, आफ्नो पकुल्टोमा पारेर चाहिँ सत्ता सरकारमा गएर चाहिँ देशलाई फेरि दासी गुलामी बनाउने चाहिँ त्यो षड्यन्त्र गरेको अवस्थामा चाहिँ आम नागरिकलाई चाहिँ, आम नागरिकसँग चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ क्युआर राखेर चाहिँ अलिकति चुनावको बेला चाहिँ अलिकति आर्थिक सहयोग गर्नुहोस्, किनभने देश बचाउनुको लागि, राष्ट्र जोगाउनुको लागि, नागरिकको हक अधिकार सुनिश्चित गर्नका लागि चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ यो अपिल गरेको हो। मलाई विश्वास लाग्छ यसमा चाहिँ ज्ञानेन्द्र शाहीले क्युआर कोड राख्नुभएको छ, अलिकति आर्थिकको चाहिँ सहयोग गर्नु भनेको छ। त्यसबारेमा चाहिँ जनता नागरिकले पनि खुलेर चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ सहयोग गर्नुहुन्छ।
होइन, अरू पार्टीलाई चाहिँ एकदमै चन्दा उठाउने पार्टी, चन्दाको धन्दा गर्ने पार्टी भनेर बारम्बार तपाईँहरूले कटाक्ष गरिराख्नुहुन्छ। यतिखेर जस्तो भनौँ न आफ्नै पार्टीको चाहिँ नेताले त्यसरी क्युआर कोड जारी गर्दा तपाईँहरू चाहिँ अब सहानुभूति प्रकट गरेको भएन गणेशजी? यो
यस्तो छ, हाम्रो राष्ट्रियवादी पार्टी हो, देश र राष्ट्रिय जनताको लागि राप्रपा पार्टीको जन्म भएको हो। अरू दल पार्टीहरू हेर्नुहोस्, उनीहरू पार्टीको लागि मात्रै हो, कार्यकर्ता नेताको लागि मात्रै पार्टी दल दर्ता गरेर चाहिँ देश चुनावमा चाहिँ उभिरहेछ। आजको दिनसम्म उनीहरूको पुराना जस्तै काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरू व्यापारको पार्टी दल खोलेको छ। व्यापारको पार्टी दल खोलेको कारणले गर्दाखेरि आज नेपाली जनताहरू धनीबाट गरिब हुनु पुग्यो। देश सम्पन्न देशलाई चाहिँ अहिले गरिब देश बनायो। किनभने भएका उद्योग कल कारखानाहरू, नेपाली दाजुभाइको रोजगारहरू, शिक्षा स्वास्थ्यहरू सबै विदेशीको हातमा बेचिदियो। कसले बेच्यो भन्दाखेरि यही पुराना दल नयाँ दल पार्टीहरूले बेचेको कारणले गर्दा आज देशै गरिब भयो, जनता नै गरिब भएको कारणले गर्दाखेरि यिनीहरूसँग मुकाबला गर्नको लागि, चुनावमा प्रतिस्पर्धा गर्नुको लागि चाहिँ नेपाली जनतासँग चाहिँ आर्थिकको लागि चाहिँ ज्ञानेन्द्र शाहीले सहयोग माग्दा चाहिँ यसमा कुनै ठुलो कुरा होइन। यसलाई हामीले ठुलो पार बनाउनु पर्ने आवश्यकता छैन, किनभने देश बचाउनु छ क्या, हामीलाई देशको माया छ।
होइन
त्यस कारणले हामीले देश बचाउनुको लागि हरेक नागरिकको कर्तव्य पनि हो हैन, अलिकति आर्थिकमा सहयोग गर्ने।
गणेशजी, अब चुनाव लगभग जस्तो बिथोल्ने जस्तो देखियो त यतिखेर, किनभने तपाईँको चाहिँ अब यहाँ बीबीसीको रिपोर्टहरू सार्वजनिक भयो, डकुमेन्ट्री बाहिर आयो, यतापट्टि चाहिँ अब चाहिँ दुर्गा प्रसाईहरू जो छ फेरि आन्दोलन घमासान गर्ने भनेको छ, लाखौँ मान्छे उतार्ने भनेको छ। यो के गर्न खोजेको हो, कसरी बुझ्नु भएको छ यसलाई?
वास्तवमा बीबीसीले जुन यो भिडियो फुटेजहरू यो जारी गरेको छ, जुन मिडियाबाट चाहिँ युट्युबबाट चाहिँ प्रसारण गरेको छ, अहिले चुनावको मुखमा गर्नुको कारण के हो भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु क्लियर कुरा, यो अन्तरिम सरकारको षड्यन्त्र हो।
के हो, कसलाई फाइदा हुन्छ यसले?
मैले भने नि पहिला पनि तपाईँको युट्युब च्यानलमा मैले भनिसकेको थिएँ कि यो सबै यो सरकारले चाहिँ अहिले चुनावलाई चाहिँ भनौँ न स्थगित गराएर चाहिँ देशमा चाहिँ एउटा भनौँ न वातावरणहरू चाहिँ ध्वस्त बनाएर चाहिँ अहिलेको आफै किनभने यो चुनाव हुने बित्तिकैमा के हुन्छ भने यो अन्तिम सरकारको चाहिँ अन्त्य हुन्छ, राम राम सत्य हुन्छ।
हो यो सरकार आफै चाहन्छ,
त्यसपछि विदेशी शक्तिको पावरहरू कम हुँदै जान्छ। पावरलाई कायमै राख्नुका लागि चाहिँ अहिले हेर्नुहोस् न, बीबीसीको चाहिँ यो जुन भदौ 23-24 गतेको चाहिँ आन्दोलनको भिडियो चाहिँ किन सार्वजनिक गरे त, कसरी गरे त?
त्यही त हो।
अब तपाईँ बुझ्नुहोस् यसमा कतिको षड्यन्त्र छ। मैले पटक पटक भनिरहेको थिएँ कि यो सरकारको आयु लम्बी बनाउनुको लागि देशमा सरकारले चाहिँ चुनाव गरिरहेछ यो अन्तरिम सरकारले भनेर चाहिँ एउटा सन्देश दिइरहेछ भने अर्कोतिर चाहिँ सरकारको आयु लम्बी बनाउनुको लागि चाहिँ चुनावको माहौल बिगार्नुको लागि चाहिँ बीबीसीले चाहिँ यो चाहिँ आन्दोलनको चाहिँ भिडियोहरू सार्वजनिक गरिरहेछ, मिडियाबाट चाहिँ प्रसारण गरिरहेछ। भनेपछि यस्तो अवस्थामा चाहिँ चुनावको बेलामा चाहिँ फेरि चुनावलाई रोक्नुको लागि, चुनाव हुनु नदिनुको लागि, सरकारको आयु लम्बी गर्नुको लागि त यो षड्यन्त्र होइन त के हो? यो राज्यले त गम्भीर रूपले सोध्नुपर्ने हो नि त। अब त्यस कारणले म के भन्छु भने दुर्गा प्रसाईले आन्दोलन गरेर यो चुनाव हुनु हुँदैन भनेको यो गलत प्रचार प्रसारबाजी भइरहेछ। वास्तवमा दुर्गा प्रसाईले चाहिँ पहिला व्यवस्थालाई ठिक गरौँ न, देशमा अशान्ति भइरहेछ, देशमा दुर्घटना भइरहेछ, आगजनी तोडफोड लुटपाट भइरहेछ, राष्ट्रियवादी दलहरू पार्टीहरू पनि असन्तुष्टि छ, नागरिकहरू पनि असन्तुष्टि छ, यो चुनाव गरेर पनि केही हुनेवाला छैन भनेर त एउटा सचेत गराएको छ नि। दुर्गा प्रसाई र राजाले चाहिँ कहिले पनि चुनाव हुनु हुँदैन भनेर चाहिँ डाइरेक्ट घोषणा गरेको होइन नि त। पहिलाको वातावरण स्थिति बनाउन, जुन तपाईँलाई भन्छु एउटा कुरा, जुन अहिले देशको माहौल बनिरहेछ, आज दल पार्टीहरू हेर्नुहोस्, एउटा दल पार्टी अर्को दल पार्टीलाई हानाहान, झन्डा जलाउने, मुक्का हान्ने होइन, झैझगडा गर्ने, अब आन्दोलनै होला जस्तै आज होला कि भोलि होला, या घरमा एउटा घरबाट निक्लेको छोरा भोलि घरमा फर्केर आउला कि नआउला भनेर आमा बुवालाई पनि गार्जेनलाई चिन्ता छ अहिलेको अवस्थामा। भनेपछि देशमा चाहिँ सरकारले चाहिँ अन्तरिम सरकार चुनाव चाहिँ शान्तिपूर्ण गर्ने, जसले यसमा चाहिँ टाङ अडाउँछ, जसले भड्काउँछ त्यसलाई कारवाही गर्ने भन्ने, फेरि यो नाना थरीको नौटङ्कीबाजी यो भदौ 23 गते र 24 गतेको आन्दोलनको भिडियोहरू चाहिँ सार्वजनिक गरिरहेछ, जनतामा चाहिँ त्रास फैलाइरहेछ, हेर्नुहोस् त डर मर्दो भइरहेछ। अब भन्नुहोस् त यो अवस्थामा के यो सरकारले, अन्तिम सरकारले चुनाव गर्ने साँच्चीको चाहको हो त? अब यसको पनि क्वेसनको विषय छ। हेर्नु यहाँ आगजानी तोडफोड गर्ने त्यस्ता अपराधीहरू जेल जलाउने, पुलिसहरूलाई नाङ्गे बनाएर चाहिँ होइन सडकमा चाहिँ हिँडाउने, खोला खोलामा चाहिँ भगाउने त्यस्ता पुलिस प्रहरीहरू हाम्रो देशको एउटा आन बान शान पुलिसलाई त हामीले सम्मान गर्नु ठाउँमा पुलिसलाई नङ्गा गरेर दौडाने को हो? यो विदेशीको शक्तिको चलखेल हो कि होइन? हो, यसलाई नै कायम राख्नका लागि चाहिँ यो अन्तरिम सरकारले चाहिँ यो गन्दी राजनीति गरिरहेको छ। यसमा ठुलो षड्यन्त्र छ। मैले अस्तिदेखि भन्दै आइरहेको छु। यसमा हेर्नु काङ्ग्रेस, एमाले, माओवादीहरू राष्ट्रिय दल पार्टीलाई चाहिँ एक आपसमा लडाएर झगडाएर चाहिँ देशमा अशान्ति फैलाएर चाहिँ देशमा चाहिँ विदेशीको चाहिँ शक्ति र किला गाड्नुको लागि चाहिँ चलखल गरिरहेछ। यसमा चाहिँ अरू सोझा साझा नेपाली जनताहरू, युवाहरू, विद्यार्थीहरू पनि यसमा चाहिँ फसिरहेछ क्या, भ्रम जालमा फसिरहेछ। आज हेर्नुहोस्, देशप्रति माया कसैलाई छैन। माया त सिर्फ कसलाई छ भन्दाखेरि पार्टी, दल, नेता जो कि अपराधमा मुसिएका छन्, जो भ्रष्टाचार लागेको छ, जसको काण्डै काण्ड छ, 3 करोड नेपालीको पैसा चाहिँ सहकारीमा बचत राखेको पैसा खाएर चाहिँ सुँगुर जस्तै मोटाएको छ, त्यस्ता दल पार्टीलाई चाहिँ युवाहरूले चाहिँ आँखा बन्द गरेर चाहिँ प्रचार प्रसारमा चाहिँ उनीहरूलाई साथ सपोर्ट गरिरहेको छ भने भोलि चुनाव भएर परिणाम आउँदाखेरि देश कतिको डेन्जर अवस्थामा जाला, यसको चिन्ता चाहिँ अहिले कसैलाई छैन। छ त सिर्फ तपाईँ हामीलाई छ। किनभने हामी त देशको लागि त ज्यान दिने मान्छे हो, देशको उन्नति प्रगति चाहने हो, नेपाली जनताको भविष्य उज्जवल होस्, उनीहरूको परिवार नेपालमै मिलेर बसोस्, आफ्नो देशको इज्जत रहोस्, मान रहोस्, सम्मान रहोस्, हाम्रो देशको हिन्दू राज्य कायम होस्, राजा पनि स्थापना होस्, जनता पनि प्रजा पनि सुख शान्तिले नेपालमा काम गरेर खाने वातावरण होस्, कसै विदेशीहरूले आँखाले हेर्नु नसकोस्, औँला उठाउनु नसकोस् भन्ने त हामी राष्ट्रवादी गणेश बज्राचार्यको पनि त चाहना हो नि त। तर मैले पटक पटक भनिरहेको छु, किन भन्दा अब देश खतरामा गइरहेछ क्या। विदेशीहरू छिमेकीहरूले नेपालको भविष्यवाणी गर्छ भनेपछि कति कमजोर, कति लाचार छु हामीहरू। तपाईँ आफै विचार गर्नुहोस्। आज प्रत्येक नेपालीको त्यो झुप्डीमा गएर हेर्नुहोस्, एक दाना चामलको लागि तडपिरहेछ। आज ग्यास नपाएर कति विद्यार्थी भाइहरू, ती घर परिवारहरू भोक भोकै बसिरहेछ, ग्यास नपाएर होटलमा खाइरहेछ, कोही चुरा खाइरहेछ, कोही दालमोट खाइरहेछ, कोही ग्यासको लागि म 2000 3000 तिर्छु भन्दा पनि बढी तिर्छु भन्दा पनि ग्यास पाएको छैन। हुनेले त तिर्छ, नहुनेले के तिर्छ? आज ती घरमा चुल्हा बलेको छैन। आज देश र राष्ट्रिय जनताको लागि कसैलाई चिन्ता छैन, चिन्ता छ खालि चुनावको लागि मात्रै।
होइन, राजप्रपा नेपालको तपाईँको यतिखेर करोडौँको गाडी चढेर के अरे निर्वाचनको आचार संहिता पनि भङ्ग गरेर तपाईँको चाहिँ छतमाथि बसेर ब्रेक डान्स गरिरहेको तपाईँले दृश्यहरू देखिराख्नु भएको होला नि।
चुनाव गरेर के परिणाम हुन्छ भन्नुहोस्? हेर्नुहोस् त, त्यो घन्टे ग्याङका सभापति र यो बोका र सहकारी ठग हेर्नुहोस् त, बाँदर जस्तै नाचिरहेछ। अरे बाँदर जस्तै नाच्नु छ भने आफ्नो पार्टी कार्यालयमा गएर नाच्नु नि, नाच्नु पनि नआउने, आँगन टेढो, त्यस्तो तरिकाले पनि नाच हुन्छ। जनतालाई हेर्नुहोस् त कति उल्लु बनाएर छ। त्यस्तो पनि बोका र सहकारी ठग नाचेको भने त बाँदर नाचेको भन्दा पनि खत्तम छ। जनतालाई के सन्देश दिनु लागेको? आज हेर्नुहोस्, बालेनले एउटा चुनाव प्रचारमा एउटा गाडी रोके, स्कर्पी गाडी रोकेको ठाउँमा गएर पछाडिबाट आएर ड्याङ्ग हेकाएर गाडी ड्राइभरलाई थर्काएको होइन बालेन शाहले? त्यो भिडियो हामीले हेरेको छुइनँ। यस्तो अपराधी मान्छे, यस्तो घमण्ड मान्छे आज हेर्नुहोस् त, एउटा सर्वसाधारण जनताको गाडी रोकेर राख्दाखेरि आफ्नो मार्क्स आउँदाखेरि गाडी त्यहाँले त्यसलाई डिस्टर्ब गर्यो भनेर गाडीको पछाडि ड्याममा हालेर त्यो ड्राइभरको सिटमा गएर चाहिँ ड्राइभरलाई हकारेको हामीले भिडियो हेरेको छुइनँ। के यो पनि एआईले बनाएको हो? होइन नि। बालेन मान्छे वास्तवमा भन्यो भने शैतान हो, लुसिफर हो र रवि लामिछानेको विदेशीको एजेन्ट हो। उसले किनभने सहकारीको पैसा, नेपालीको पैसा त्यहाँ राखेको किन खायो त? किन खायो? आजसम्म पनि सहकारीको पैसा, बचत पैसा किन फिर्ता दिएन? त्यो 9-9 करोड कहाँबाट आयो?
होइन,
9-9 करोड कहाँबाट आयो?
हर्क साम्पाङले आज पनि भन्नुभएको छ जीबी राई नेपालमा ल्याउनको लागि कतिचोटि चाहिँ गृहमन्त्री हुने भन्ने क्वेसन गरेको छ रवि लामिछाने।
हो, एकदम राष्ट्रवादी नेतालाई म चाहिँ हर्क साम्पाङलाई मान्छु। उहाँसँग देशप्रति एकदम माया छ, राष्ट्रप्रति एकदम माया छ, जनताप्रति धेरै माया गर्ने चाहिँ हर्क साम्पाङ पनि एउटा राष्ट्रवादी नेता हो। म उहाँलाई चाहिँ सल्युट गर्न चाहन्छु, किनभने म राप्रपा पार्टीको केन्द्रीय सदस्य भए तापनि राम्रो व्यक्तिको राप्रपाले जहिले पनि साथ सपोर्ट गरिरहेको छ। किनभने यो देशको र धर्मको पनि लडाइँ हो क्या। यो देश र धर्मको लडाइँमा सत्य इमान्दार दल पार्टीको चाहिँ साथ दिनुपर्छ, किनभने अनि मात्रै देशले निकास पाउँछ। आज हेर्नुहोस्, यस्ता भ्रष्टाचारहरू, अपराधीहरू, विदेशी फन्डबाट परिचालन भएका यिनीहरू नेताहरू हेर्नुहोस् देशलाई कस्तो खोक्रो बनाइसक्यो। अहिले पनि देशलाई खोक्रो बनाउनुको लागि उनीहरू कति हदसम्म गिर्दो रहेछ। एउटा जेलबाट कैदी फरार भएका कैदी, अपराधी र होइन 78 जनालाई गोली हानेर मार्नु लगाउने त्यस्ता नेता बनेर अहिले सडकमा हिँडिरहेछ। यिनीहरूलाई लाज शरम भएको भए एक चम्चा पानीमा यिनीहरू बोकादारी र यो चाहिँ सहकारी ठगी एक चम्चा पानीमा डुबेर मर्नुपर्ने थियो। तर यिनीहरूलाई लाज शरम छैन, किनभने यिनीहरूलाई देश सकाउनु छ, देश ध्वस्त पार्नु छ, नेपाली जनतालाई गुलाम बनाउनु छ। यिनीहरूको एजेन्डा यही हो, यिनीहरूको मकसद यही हो। त्यस कारणले गणेश बज्राचार्य जस्ता व्यक्तिले एक मुट्ठी सास भएसम्म पनि यिनीहरूको विरुद्ध देशलाई दुर्घटनाबाट बचाउनुको लागि बुलन्द आवाज बोलिरहेको छ। गणेश यिनीहरू विदेशीको शक्तिले यहाँ हाबी हुन्छ र विदेशी शक्तिले चाहिँ नेपाली जनतालाई चाहिँ भ्रममा पारेर चाहिँ मुट्ठीमा पारेर आफ्नो पन्जामा पारेर दासी गुलामी बनाउने जुन दुष्प्रयास छ, त्यो दुष्प्रयासलाई चाहिँ यो गणेश बज्राचार्य मजदुरको छोराले एक्लैले तोड्न सक्छ। यसलाई यिनीहरूकोलाई चाहिँ मिसनलाई चाहिँ ध्वस्त बनाउन सक्ने हैसियत क्यापेसिटी राखेको छु मैले।
होइन, अहिले तपाईँ राप्रपा नेपालको चाहिँ के अरे तपाईँ नेता भएको कारणले गर्दा गणेश बज्राचार्य भन्दा पनि म राप्रपाको तर्फबाट भन्नुहोस् न।
म नेता होइन, म जनताको एउटा कार्यकर्ता हो, जनतासँग काम गर्ने व्यक्ति हो म। म नेता कहिले बन्दिनँ, म जनताको सेवक बन्न चाहन्छु। आज नेता बनेर देश दुर्घटना भएको, देशमा भ्रष्टाचारी, अन्याय, अत्याचारी, बलात्कारीको वृद्धि भएको, यदि नेताले जनता बनेर चाहिँ नागरिक बनेर चाहिँ काम गरेको भए आज 3 करोड नेपाली जनताले दुःख पाउँदैन थियो। आज नेपाल आमाले खुनको आँसु चुहाउनु पर्दैन थियो होला। आज नेपाल देश बदनाम हुँदैन थियो होला। आज नेता बनेर यी नागरिकलाई पनि लुट्यो, देशलाई पनि लुट्यो, एउटा राष्ट्रलाई पनि लुट्यो।
त्यस कारणले यो गणेश बज्राचार्य कहिले नेता बन्दैन, जनताको सेवक, देशको सेवक, राष्ट्रको सेवक बन्न चाहन्छु।
होइन गणेशजी, जस्तो भनौँ न रासोपाको धेरै जस्तो नेताहरू चाहिँ सहकारीसँग जोडिएको छ है।
हजुर,
सहकारी भनेको त देशको चाहिँ आर्थिक नीतिको हिसाबले नेपालको लागि त तेस्रो खम्ब चौथो खम्ब हो नि त होइन।
एकदम हो, 100%।
खम्ब ढलेपछि त आर्थिक स्थिति त ढल्यो।
डमाडोल भइसक्यो देशमा, छ के अब
तपाईँको हेर्नुहोस् न, उपसभापति डिपी अर्याल र तपाईँको कविन्द्र बुर्लाकोटी हाम्रो नयाँ कृषि सहकारी ठगी केसमा उहाँहरूलाई पनि उजुरी पर्यो।
फेरि उजुरी परिसक्यो, फेरि तानिसक्यो, कानुनले उसलाई तानिसक्यो। तर नेपाली जनता किन भेडा भएको? यतिका मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा थपेर ल्याउँदा पनि कानुनले पनि उसलाई चाहिँ दोषी अपराधी नै ठडाएको छ नि त। अहिलेकोसम्म कानुनले त न्याय दिएको छैन नि। त्यही भएर नेपाली जनता किन मूर्ख भेडा बनेको? के जादु टोना गरिदियो यो रविले, यो बोकेदारीले, सहकारी ठगीहरूले के यस्तो मन्त्र चलाइदियो कि आज नेपाली जनताको आँखा भएर पनि अन्धो भएर हिँडिरहेछ। हेर्नुहोस्, त्यही भएर दुःख लाग्छ मलाई।
सबैलाई नभनौँ, जसको पछि उनीहरूको पछि लागेका छन् तिनीहरू होइन। तल तपाईँको गणेशजी पहिलाको तुलनामा जुन हिसाबले क्रेज छ नि, अहिलेसम्म आउँदाखेरि तपाईँको क्रेज एकदम घट्दै गएको जस्तो देखिन्छ होइन, पहिलाको तुलनामा रासोपाको, हो कि होइन भन्नु त?
हजुर, एकदम। आज हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको प्रचार प्रसारमा हेर्नुहोस् कति पैसा बगाएको छ, कति विदेशी डलर बगाएको छ। आज जुनै जिल्ला जाओस्, रवि बालेन जाओस्, आफ्नै एउटा चाहिँ झुन्ड लिएर चाहिँ हरेक कहिले हेटौडा, कहिले पोखरा, कहिले काठमाडौँ, कहिले चितवन, कहिले झापा, कहिले डडेलधुरा, कहिले कहाँ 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 गइरहेछ, झुन्ड लिएर गइरहेछ।
ए उनीहरूको एउटा टिमै छ, ग्रुपै छ
भनेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीको जनताले रुचाएको भए एउटा जिल्लाको मान्छेलाई अर्को जिल्लामा लगेर चाहिँ त्यहाँ के गर्नु लागेको, के तमासा देखाउनु लागेको? आज जनतालाई मात्रै त्यसरी चाहिँ भ्रममा पारेको मात्रै छैन कि मिडिया कर्मीहरूलाई पनि भ्रममा पारिरहेछ। हेर्नुहोस्, जहाँसुकै जाओस् ती झुन्ड मात्रै चारैतिर देशको कुना कुनामा त्यही रवि र बालेनको पछि पछि लागेर चाहिँ हरेक ठाउँमा अहिले आजको तपाईँले चुनाव र्यालीमा प्रचार प्रसार हेर्नुभयो होला सहित ललितपुरमा म पनि आफ्नो राप्रपा पार्टीको चाहिँ एउटा चाहिँ हाम्रो 2 नम्बर क्षेत्रका चाहिँ होइन रघुवर राज थापाज्यूको चाहिँ चुनाव प्रचार प्रसारमा म पनि आज कार्यक्रममा सहभागी थिएँ, हलो पार्टीकोमा है, राप्रपा पार्टीकोमा। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका झुन्डहरू आयो, तर त्यहाँको जनताहरू एकजना पनि छैन, ललितपुरको एकजना पनि छैन। सबै त्यत्रो हजारौँको सङ्ख्यामा मोटरसाइकल गाडीमा ल्याएको त्यो ललितपुरको नभएर अर्को जिल्लाको नेपालीहरूलाई चाहिँ ओसारेर चाहिँ गाडीमा चाहिँ मोटरसाइकलमा चाहिँ होइन करोडौँ करोड रुपियाँ खर्च गरेर चाहिँ त्यसरी आफ्नो चुनावमा प्रचार प्रसार गरिरहेछ।
होइन।
एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँलाई एउटा कुरा गर्नु, यदि चुनावमा जित्ने हो, जनताले भोट दिने हो त त्यहाँको 2 नम्बर, 3 नम्बर, 1 नम्बर ललितपुरको जनताले भोट दिने हो नि, त्यो ललितपुरको जनताहरूलाई किन सहभागी गराउनु सकेन?
काठमाडौँ खासै ललितपुरमा खासै छैन।
किन अरू जिल्लाको चाहिँ नागरिकहरू, जनताहरू चाहिँ त्यसरी चाहिँ भोटको लागि चुनावको प्रचारमा जानु पर्यो? किन गाडी मोटर घोडा चाहियो त? यदि देशको राष्ट्रको लागि इमान्दार दल पार्टी भएको भए आज किन एउटा जिल्लाको पैसा लिएर ल्याएको अर्को जिल्लामा लगेर चाहिँ एउटा भिड जम्मा गरेर चाहिँ त्यहाँको जनता सोझा साझालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मोह बन्यो, घन्टीको मोह बन्यो, अब चारैतिरबाट देशबाट चाहिँ राष्ट्रिय पार्टीकै चुनावमा जित्छ भनेर प्रचार प्रसार गरेर आज नेपाली जनतालाई कति बेकुफ बनाएर छ। हो, त्यो बेकुफबाट चाहिँ निकाल्नुको लागि गणेश बज्राचार्य एक्लै बुलन्द आवाज बोलिरहेछ। आज गणेश बज्राचार्यको आवाजमा सत्यता छ कि छैन?
तपाईँले भने जस्तो नि तपाईँको उनीहरूको चाहिँ जस्तो सहरमा एक त काठमाडौँमा एकदम कम छ, अरू ठाउँमा पनि मास बोलाउने, गाडीमाथि बस्ने, गाडीबाट नउत्रिने, तपाईँको घर दैलोमा जाँदाखेरि घर दैलोमा त मान्छे नहुने रहेछ।
नउत्रिने। घर दैलोमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङका नेताहरूलाई, उम्मेदवारहरूलाई लखटेको छ, गाली गरेको छ।
खगेन्द्र सुनुवारलाई तपाईँको हिजो भर्खर मात्रै एउटा उसमा सभामा लखेटेको तपाईँले पनि देख्नुभयो।
खगेन्द्र सुनार मात्रै होइन, यो जगदीश खरेल हाम्रै क्षेत्र नम्बर 2 नम्बरबाट उठेका छन्। चुनाव प्रचार प्रसारमा डराई डराई भोट माग्दै हिँडिरहेछ, टाढैबाट नमस्कार गर्दै हिँडिरहेछ। किनभने जनताले क्वेसन गर्दाखेरि ऊ क्वेसनको जवाब दिनु सकेन र उसलाई उल्टै त्यो ललितपुरको नागरिकलाई चाहिँ हप्काएको र होइन डर त्रास देखाएर चाहिँ जवाब सवाब गरेको, त्यस्तो गरेको कारणले गर्दाखेरि आज जगदीश खरेल चाहिँ घर दैलो चाहिँ कार्यक्रम गर्नु सकेको अवस्था छैन। किनभने
आज चाहिँ फेरि तपाईँको रवि लामिछानेसँग पछाडि बसेर पुरै त्यो गाडीको पछाडि बसेर त्यो भिडियो फोटो खिचेको सार्वजनिक भएको छ फेरि आज।
यिनीहरू कायर हो क्या, यिनीहरू कायर हो। किनभने यिनीहरू चाहिँ विदेशीबाटै परिचालन भएको म ठोक्काबाट भन्न सक्छु। किन जगदीश खरेलले त्यहाँ ललितपुरको जनतालाई चाहिँ विदेशी पार्टी हो भनेर प्रमाण के छ भनेर उसले हप्कायो नि, दप्कायो नि। यदि मेरो अगाडि जगदीश खरेलले त्यो भनेको नि त्यसलाई म ठाउँको ठाउँमा प्रमाण देखाएँ। किन मसँग भिडियो छ क्या, मसँग भिडियो छ। उसले अन्तर्वार्ता दिने क्रममा पनि उसले खुद मुखले बोलेको छ, जुन मुखले बोलेको छ त्यही मुखले के भन्यो होइन भने यिनीहरू त गु खाने हो क्या, यिनीहरू यिनीहरू जगदीश खरेल आफूले बोलेको कुरालाई चाहिँ नि होइन भन्ने भनेपछि त यिनीहरू भात खाने होइन, गु खाने यिनीहरू उम्मेदवारहरू, दलहरू, नेताहरू। म सचेत गराउन चाहन्छु नेपाली जनतालाई, किन देश बचाउनु छ, हिन्दू राज्य जोगाउनु छ भने राप्रपा पार्टी हलोलाई भोट दिनुहोस्, योभन्दा विकल्प अरू कुनै दल पार्टीमा छैन भनेर म गर्व पनि गर्न चाहन्छु।
पक्कै पनि तपाईँले भने जस्तो तपाईँको चाहिँ साँच्चीकै भनेपछि गणेशजी जुन हिसाबले उहाँहरूको चाहिँ भिड देखिएको छ, त्यो भिडको भोट चाहिँ ब्यालेट बक्ससम्म जाने सम्भावना
छैन, एक छैन, दुई छैन, तिन छैन। ब्यालेट पेपरसम्म कसरी जान्छ? त्यहाँको जहाँ जहाँ गयो त्यो अर्कै जिल्लाबाट ठाउँबाट चाहिँ पैसा खर्च गरेर, अमेरिकी डलर खर्च गरेर गाडीमा चाहिँ भरिभरि मिडिया सिडियालाई चाहिँ कोची कोची त्यो के टुरिस्ट घुमाउनु लगेको जस्तै छ। जस्तै ललितपुरमा आजको मेरो आफ्नै स्थानमा म बस्ने ठाउँमा चाहिँ ललितपुरमा चाहिँ त्यत्रो ललितपुर चाहिँ ग्वार्कोमा बस्दैन नि, त्यो कहाँबाट आएको त्यो भिडहरू? ललितपुरको जनताहरू हो, स्थानीय बासिन्दा हो। ल दाबी गर्नु सक्छ?
तपाईँलाई चिनिहाल्थ्यो होला नि त, तपाईँलाई चिन्थ्यो होला नि त है।
म हरेक चिन्छु पाटन ढोकादेखि कुपुन्डोलदेखि लिएर यो के अरे यो सुदूर के अरे सिन्धुलीको सम्म सिमानासम्म बनेपासम्म ललितपुर पर्छ, बनेपाको छेउछाउमासम्म पर्छ है। त्यहाँकोसम्म जनतालाई म चिन्छु, राम्रोसँग चिन्छु। तर अहिले जति पनि भिड जम्मा गरेर प्रदर्शन गरिरहेछ नि, कुनै पनि जिल्लामा चाहिँ त्यहाँको जिल्ला स्थानीय नागरिकहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट दिएको छैन, साथ दिएको छैन। आज हेर्नुहोस् ललितपुरमा मात्रै घटना घटाएन, भक्तपुरमा पनि हेर्नुहोस् त्यो भिडहरू कहाँबाट लगेको भन्दाखेरि बाहिरबाट ल्याएर पैसा खर्च गरेर ल्याएकोलाई गाडीमा राखेको त्यही एउटा व्यक्तिलाई होइन, यिनीहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीका पैसा किनेर ल्याएका व्यक्तिहरूलाई चाहिँ ललितपुर घुमायो, भक्तपुर घुमायो, काठमाडौँ घुमायो। अब त्यसलाई नि फेरि पोखरा लान्छ, चितवन लान्छ, होइन हेटौडा लान्छ, अनि तपाईँको क्या लान्छ, बर्दिवास लान्छ, अनि विराटनगर लान्छ, धरान लान्छ। भनेपछि यसरी बोकेर लाँदाखेरि होइन अहिले निर्वाचन आयोगले जुन एउटा आचार संहिता होइन संहिता लागू गरेको थियो त्यसको परिपालन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही मतलब छैन, किनभने उसलाई जसरी पनि चुनाव जित्नु छ, सरकारमा जानु छ। आज प्रत्येक उम्मेदवारको दाग लागेको, अपराध लागेको होइन, काण्डे काण्डले भरेका त्यस्ता सिंहदरबार जलाउने, संसद भवन जलाउने, पुलिसलाई नाङ्गा गरेर हिँड्ने, भाटभटेनी जलाउने होइन, त्यस्ता त्यस्ता चौकी जलाउने, थाना जलाउने, जेल जलाउने त्यस्ता त्यस्ता उम्मेदवारहरू मुछिएकालाई चाहिँ त्यसमा प्रत्यक्ष देखेका ती व्यक्तिहरूलाई, पात्रहरूलाई चाहिँ उम्मेदवार चाहिँ टिकट दिएको छ। भनेपछि कतिको षड्यन्त्र भइरहेछ नेपालमा। अब हेर्नुहोस्, विदेशीले भन्दा, विदेशी छिमेकी देशसँग भन्दा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ डराउनु पर्ने अवस्था भयो। किनभने नेपाली जनताले अब जस्तै चाइनासँग डराउनु पर्दैन, भारतसँग डराउनु पर्दैन, डराउनु पर्छ त राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङसँग डराउनु पर्छ। यिनीहरू नेपालीको खोल ओढेर देशलाई नङ्गा गर्ने, देशलाई आगोमा झोसिने, देशमा 3 वर्षको कार्यकालमा बाजे बराजुले नगरेको घटनाकाण्ड आज यो 3 वर्षभित्र घटना घटेको छ। अब यसलाई नेपाली जनताले कसरी हेरिरहेछ? मैले त राम्रोसँग हेरेँ। अब देश बचाउनु छ भने आउनुहोस्, राष्ट्रियवादी दलमा आउनुहोस्, इमान्दार भएर आउनुहोस्। देशबाट गद्दार गर्ने होइन, देशलाई माया गर्ने राष्ट्रियवादी बनेर हामी अगाडि बढौँ। देश 5 वर्षमा 10 वर्षमा विदेशी देश अमेरिकाभन्दा पनि राम्रो देश बनेर बन्न सक्ने सम्भावना छ, तर राष्ट्रियवादी भावनाले आउनुहोस्। म अरू दल पार्टीलाई पनि आह्वान गर्छु, राजा कुनै पनि हाम्रो नेपाली जनताको शत्रु होइन। राजाले जहिले पनि जनतालाई, नागरिकलाई माया गरेको थियो। म किन भन्छु भने राजाको कार्यकालमा जनताले कति जग्गा पाएको थियो, तराईमा बिघा बिघा पाएको, जमिनदार भएको कसको then हो? राजाको then हो। तर अहिले त्यो जमिनदार अहिले भिखारी भएको छ, किनभने त्यो ब्याङ्कको लोन तिर्नु नसकेर, व्यापार बिजनेस चौपट भएर, उद्योग कल कारखाना बन्द भएर आज ती अरबपति खरबपति जमिनदारहरू अहिले सडकमा आएर भिख मागिरहेछ। के राजाले गरेको हो? तर नेपाली जनताले के भ्रममा, नेपाली जनतालाई के भ्रममा पारिदियो भने यो त राजाकै कार्यकालमादेखि नै यसरी चलिआएको हो। तर यो लोकतन्त्र गणतन्त्रमा हेर्नुहोस् त, यी दल पार्टी नेताले सम्हाल्नु सकेन। तर यो लोकतन्त्र गणतन्त्रमा राजालाई एउटा स्थान दिएको भए राजाले चलाएर देखाइदिन्थ्यो। म 100मा 100% यी ठोक्काबाट भन्नु सक्छु, चुटकी बजाएर भन्नु सक्छु। ल अहिले पनि लोकतन्त्र गणतन्त्रमा राजालाई स्थान दियोस्। राजाले 5 वर्षमा हामी जनताहरू राजासँग सहकार्य गरेर देशको काया पलट गरिदिन्छु, देशमा फेरि हराभरा बनाइदिन्छु। यो गणेश बज्राचार्यको दावा हो। ल म यति च्यालेन्ज गर्नु चाहन्छु, म च्यालेन्ज मात्रै गर्दिनँ, काम गरेर देखाउँछु। 10 वर्षसम्म लोकतन्त्र गणतन्त्रमा राजालाई स्थान दिएर हाम्रो राप्रपा पार्टीलाई सरकारमा लग्नुहोस्।
र राजालाई हामी स्थान दिन्छु, हिन्दू राज्य पनि कायम गर्छु, जनतालाई स्वदेशमा रोजगारको व्यवस्था मिलाउँछु, ल सुशासनको व्यवस्था मिलाउँछु, देशमा अर्थतन्त्र पनि वृद्धि गराउँछु। यो गणेश बज्राचार्यको एउटा राप्रपा पार्टीको कोबाट म भरोसा दिन चाहन्छु।
गणेशजी, जस्तो देशमा भएको सुकुम्बासीहरूलाई तपाईँको धनी पूर्जा दिन सक्ने तपाईँहरूको आधार छ कि?
छ, मिलाएर दिनुपर्ने हुन्छ। सुकुम्बासीलाई पनि जताभावी त्यतै लाल पूजा दिएर हुँदैन। असली पहिचान गरेर जो कि साँच्चीकै सुकुम्बासी हो, जसको घरबार केही पनि छैन, रोजगार केही पनि छैन, हो त्यस्तोलाई चाहिँ दिनै पर्छ। अहिले हेर्नु, सुकुम्बासीको नाममा हुकुमबासीले यही दल पार्टीहरूका चम्चे झोले दलेहरूले अहिले राज गरिरहेछ नि, भूमि अधिकरण गरिरहेछ, अरबौँ करोड रुपियाँ कमाइसक्यो, त्यो पनि अहिले सुकुम्बासी भनेर चाहिँ एउटा नाम चाहिँ नाम लिस्टमा सुकुम्बासी लिस्टमा लेखिरहेछ। हो, यसको पनि अन्त्य गर्नुपर्छ। म त्यो या भूमि विभागमा या होइन यस्तो मन्त्रालयमा म कुनै ठाउँमा पनि एउटा मन्त्रीको पद पाएँ भने पनि म कार्यान्वयन गरेर देखाउँछु भनेर म बाचा गर्छु। ल, म नागरिक र किसान यो भूमिहीन यो सुकुम्बासीको चाहिँ समस्यालाई हल गर्नुको लागि मै आफै फिल्डमा खटेर तिनीहरूलाई न्याय दिन्छु, तिनीहरूको हक अधिकार दिलाउन सक्छु भन्ने म ग्यारेन्टी दिन चाहन्छु नेपाली जनतालाई।
तपाईँको तर्फबाट त्यो प्रतिबद्धता छ?
एकदम 100%। मैले यो काम गर्नुको लागि आएको, म कुनै मन्त्री बन्नु आएको होइन। म मन्त्री पदमा बसे तापनि म एउटा आम नेपाली नागरिक भएर म काम गरेर देखाएन भने मलाई जनताले चप्पल चप्पलले हान्नु म स्वीकार्छु, तर मेरो मर्ते दम तक म नेपाली जनतासँग काम गरेर अगाडि बढ्छु। तर मेरो मन्त्री भए पनि म काम गरेर अगाडि बढ्छु। मलाई कुनै नै अङ्गरक्षकहरू चाहिँदैन। म जनताहरूको अङ्गरक्षक, जनताहरूले पनि मलाई साथ सपोर्ट दिएर मलाई अगाडि लान्छ भन्ने मलाई पुरा विश्वास छ। किनभने हामी मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, राजा भए पनि, महाराजा भए पनि आखिरमा हामी त मृत्यु त त्यही आर्यघाटमा जान्छ नि त। अनि यो 2 दिनको मृत्युमा चाहिँ हामीलाई किन अङ्गरक्षक चाहियो, मलाई किन सेक्युरिटी गार्ड चाहियो? म जनताले मलाई चुनेर पठाएको छ जनताको काम गर्नुको लागि, मन्त्री बन्नुको लागि होइन। मन्त्री त एउटा नाम मात्रै हुन्छ, तर काम चाहिँ मेरो एउटा कामदार जस्तै हुन्छ। अगर यदि मैले गर्नु सकेन भने मलाई नेपाली जनताले जहाँ भेट्यो त्यहीँ जुत्तै जुत्ताले हानोस्, म नेपाल छोडेर जाउँला बरु। त्यो अवस्था कहिले आउँदैन, किनभने गणेश बज्राचार्यले बोलेको कुरा पुरा गरेर छोड्छ। यो मजदुरको, यो 3 करोड नेपाली जनताको पीडितको आवाज हो। म आज किन बोल्छु, म पीडितहरू गरिबहरूलाई चाहिँ हटाउनु चाहन्छु, गरिबबाट मुक्त दिलाउन चाहन्छु, गरिबको हक अधिकार दिलाउन चाहन्छु। यो गणेश बज्राचार्यले गर्छ, अरू कुनै नेताले गर्नु सक्दैन, ठोक्का भन्छु म।
गणेशजी, भोलि मान्छे कति उतार्ने हो? भोलि दुर्गा प्रसाईको आन्दोलनमा यदि राजा पनि आउने सडकमा उत्रिने हो भने राप्रपा नेपालले कतिको मान्छे उतार्छ भोलि?
राप्रपा नेपालले चाहिँ अहिले चाहिँ म भन्नु सक्दिनँ, किनभने यो पार्टीको सिङ्गोको निर्णय हो। मैले एक्लैले अहिले मिडियामा खोकेर केही हुँदैन, किन म अरू दल पार्टी होइन
तपाईँहरूको पार्टी अध्यक्ष पनि अहिले चुनावको अभियानमा जानुभएको
हो। त्यस कारणले हाम्रो सभापति नै चुनावमा चाहिँ उभिनु भइरहेछ, घर दैलो कार्यक्रम गर्नु भइरहेछ। र हाम्रो राजेन्द्र लिङ्गदेन मात्रै होइन कि सम्पूर्ण उम्मेदवारज्यूहरूको अहिले सास फेर्ने फुर्सद पनि छैन। म मिडियामा परपर बोलेर चाहिँ मैले राप्रपाको पार्टीको बारेमा चाहिँ यो तपाईँको मिडियामा आएर चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नु मलाई ठिक लाग्दैन, किनभने म एउटा सच्चा इमान्दार पार्टीको एउटा कार्यकर्ता, एउटा सदस्य हो। म जुन पार्टीमा लागेँ भने त्यसको म चाहिँ
होइन, तैपनि राजै उत्रिने हो भने केही न केही तपाईँहरूको सपोर्ट त होला नि त यहाँ।
हाम्रो सपोर्ट त हरेक बेला छ भनेर मैले अस्ति पनि तपाईँको मिडियामा बोलेँ। किनभने यो देश र राष्ट्र र हिन्दू राज्य कायम गर्नुपर्छ, राज्यको स्थापना गर्नुपर्छ र नेपाली जनतालाई अधिकार दिलाउनुपर्छ र देशमा उन्नति प्रगतिको बाटो अगाडि लानुको लागि चाहिँ हमेसा हाम्रो राप्रपा पार्टी ती व्यक्तिहरूसँग या दुर्गा प्रसाईको साथ हाम्रो हराइरहेको छ।
जस दुर्गा प्रसाईसँग समन्वय गरेर तपाईँहरूले काम चाहिँ गरिराख्नु।
अब दुर्गा प्रसाईले चाहिँ अब हाम्रै सभापतिज्यूहरूसँग फोनमा पनि कुरा भइरहेको हुन्छ, ज्ञानेन्द्र शाहीसँग पनि कुराकानी भइरहेको हुन्छ। अब हामी त तल लेभलको परे, अब हाम्रो म गणेश बज्राचार्य त्यो माथिको लेभलको त म छैन, म त भर्खर यो पार्टीमा आबद्ध भएको। तर हेर्नुहोस् 2 दिन भएको छैन, मैले पार्टीदेखि कति मलाई माया छ, देशप्रति माया छ, जनताप्रति माया छ, राष्ट्रप्रति माया छ, राजाप्रति माया छ, हिन्दू धर्मदेखि मलाई माया छ। किनभने हामी जन्मेको हिन्दूको रीतिरिवाजबाट हैन, संस्कृतिबाट जन्मेको नि त। हामीलाई जन्मिँदाखेरि पनि हामीलाई कर्महरू त रीतिरिवाज त गऱ्यो नि हिन्दू रीतिरिवाजबाट, मर्ने बेलामा पनि रीतिरिवाज त हिन्दूबाट हुन्छ नि त। त्यस कारणले हाम्रो हिन्दू धर्मलाई जोगाउने कि नजोगाउने? आज अनुसार यस्ता त विदेशी दल पार्टीले टिका लगाउँछ, हरे राम हरे राम कृष्णको चाहिँ त्यो के अरे च्यादरहरू ओढ्छ, तर धर्मलाई बचाउनु पर्छ भनेर कहिले मिडियामा बोल्दैन, कहिले भाषणबाजी गर्दैन। आज हाम्रो हिन्दू धर्म आज सडकमा लिलामी भइरहेछ।
आज हेर्नुहोस्, हाम्रो हिन्दू धर्म सडकमा लिलामी भइरहेछ। यत्रो विदेशीहरूले हाम्रो पशुपति यो लुम्बिनीहरूलाई कति भगवान्को रूपमा आएर चाहिँ कति सयको सात समुद्र पारीबाट चाहिँ नेपालमा आएर दर्शन गर्नु आउँछ, पूजा आराधना गर्छ। तर हाम्रै नेपालीहरूले हाम्रै धर्मलाई विनाश गरिरहेछ। कति रुनु मन लाग्छ मलाई, कति चित्त छ। आज त्यसको कारणले नेपाली जनताको भविष्य अन्धकार छ। आज नेपाली जनताले होइन आफ्नो मुखमा आएको भाग पनि खानु पाएको छैन। यस्तो अवस्था गरिदियो वातावरण। त्यस कारणले देश बचाउनु छ भने धर्मलाई बचाऊ, धर्मभन्दा ठुलो केही पनि छैन। देशमा धर्मै रहेन भने देश पनि के काम? हाम्रो गार्जेन अभिभावकै राजै नभयो भने यो देश के काम? के राजा बिनाको अभिभावक बिनाको हाम्रो देश हामी जन्मेको हो र? हामीले आँखा खोल्दाखेरि हाम्रो अभिभावकलाई हामीले देखेको थिएँ, हाम्रो भगवान्लाई देखेको थिएँ, हाम्रो मठ मन्दिरलाई देखेको थिएँ। आज हाम्रो धर्म कर्मलाई किन यसरी हाम्रै नेपाली दाजुभाइले यसरी विदेशीको डलरमा चाहिँ लिलाम गर्नु पुग्यो? अब यसबाट चाहिँ हामीले रोक्नुपर्छ कि पर्दैन? भट्केका नेपाली जनताहरूलाई हामीले सही बाटोमा ल्याउनु पर्छ कि पर्दैन? देश बनाउनु भने त्यो भट्केका नेपाली दाजुभाइहरू विदेशीको डलरमा फँसेकोलाई फेरि नेपालमै एउटा विश्वास दिलाएर उसलाई नेपालमा फर्क, देश बनाउनुको लागि चाहिँ नेपालमा बसेर काम गर, इमान्दार हो भनेर हामीले चाहिँ एउटा ज्ञान दिनु सक्ने त्यो वातावरण बनाउनु पऱ्यो कि परेन? भड्किनेलाई पनि हामीले सिधा बाटोमा ल्याउनुको लागि गणेश बज्राचार्यले बुलन्द आवाज उठाइरहेको छ। यसमा मेरो एक मुठी सास भएसम्म पनि यो कार्य गरिरहेको छु। देश भनेको सबै नेपालीको हो, जुनै दल पार्टीको सबै जात जाति धर्मको सबैको नेपाल हो। तर देशको लागि माया गर, धर्मको लागि माया गर, जोगाऊ। राजा भनेको हाम्रो अभिभावक। राजाले के मागेको छ? न खान मागेको छ, न लाउनु पाउँछ, न उनीहरूलाई पाल्नुपर्छ, न के सुविधा दिनुपर्छ। राजा आफ्नै स्थानमा बसेपछि त देश आफै मजाले जनताहरूले चलाउने हो नि। यसमा राजाको रैती हुनुपर्छ भन्ने छैन। यहाँहरू विदेशी शक्तिहरूले राजाको रैती बस्छ, राजाको हली बनेर बस्नुपर्छ, स्वतन्त्रबाट अधिकारबाट वञ्चित हुन्छ, अधिकार प्राप्त हुँदैन भनेर यसरी भ्रमजाल फैलाइदिरहेछ। त्यसमा नेपाली जनताहरू फसिरहेछ। अब त्यसबाट पार कसले लगाउँछ, कसले लगाउने? त्यस कारणले हामी जस्ता गणेश बज्राचार्यले पार लगाउँछ भन्ने मलाई विश्वास छ, म विश्वास गर्छु।
हस्, समय र संवादको लागि रातारात आएर तपाईँले समय दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
देश बचाउनुको लागि राति के मलाई 1 बजे बोलायो भने म देश र राष्ट्रिय जनताका लागि हाजिर हुन्छु तपाईँको मिडियामा। हस् त, धन्यवाद।